पर्वतका दलित समुदायका युवा पुस्ताले पनि जुत्ता चप्पल सिलाउने पुर्ख्यौली पेसालाई निरन्तरता दिएका छन्। यस पेसाबाट उनीहरूले वार्षिक 2 देखि 3 लाख रुपैयाँसम्म आम्दानी गर्दै आएका छन्। विकासले फड्को मारेसँगै आधुनिक मेसिन औजार नहुँदा काम भने ढिलो हुने गरेको उनीहरूको अनुभव छ।
गोदाम पर्वतका गोपाल सार्कीले 18 वर्षदेखि निरन्तर जुत्ता सिलाउँदै आएका छन्। 65 वर्ष पुगेका गोपालले दैनिक 500 देखि 700 रुपैयाँसम्म कमाउँछन् भने मासिक 13,000 रुपैयाँ छुट्टै जम्मा गर्दै आएका छन्। बाबु बाजेले गरेको पेसालाई जीवन्त राख्न गोपालले अहिले पनि जुत्ता चप्पल सिलाउने पेसा नछाडेका हुन्।
यो पुर्खौलीको पेसा हो, बाबुबाजेले गरेको काम। हामीले यो 18 वर्षदेखि त मैले काममा लागौँ। यो पुर्खौलीको पेसा मैले छोड्न सकिनँ। परिवार चलाउनु पर्यो, छोड्न त भएन।
गोपाल जस्तै कुस्माका 17 जनाले जुत्ता सिलाउँदै आएका छन्। जुत्ता चप्पल झोला सिलाए वापत 15 देखि 30 रुपैयाँसम्म लिन्छन्। जुत्ता सिलाउने कामबाट वार्षिक 2 देखि 3 लाखसम्म आम्दानी हुने बताउँछन्। जुत्ता सिलाउन आवश्यक पर्ने छाला र धागो यी व्यवसायीले पोखराबाट ल्याउने गरेका छन्। आर्थिक अभावका कारण आधुनिक किसिमका मेसनरी औजार भित्राउन नसक्दा काम भने ढिला हुने गरेको छ।
हामीले छिटो छरिटो गरेर फिनिसिङ गर्ने, राम्रो क्वालिटीको बनाउने हामीसँग आर्थिक छैन। मेसिनरी चिज चाहिन्छ, हेर्नुहोस्, सामान चाहिन्छ। अब सबै चाहिँ मेटेरियल भए पो हामीले सबैको ग्राहकको चित्त बुझाउन सकिन्छ। अहिले हातले सिएर कति दिन हुन्छ, यहाँ हात कोपेर बस्न भयो होइन।
लक्षित वर्गका लागि स्थानीय तहमा बजेट नहुँदा यस्ता व्यवसायीलाई आधुनिक प्रविधितर्फ लैजान सकेका छैनन्। रैथाने पेसालाई पनि जोगाउने र आधुनिक प्रविधितर्फ उन्मुख गराउने कार्यमा स्थानीय सरकारले सहयोगी भूमिका खेल्ने भएको छ।
लक्षित वर्गबाट आउने हो भने यो हाम्रो वडामा साँच्चै भन्ने हो भने उनीहरूको एकदम उत्थान हुन्छ र सबै चाहिँ रोजगारै रोजगार भएको चाहिँ हामीले देख्न सक्छौँ होला जस्तो लाग्छ। योजना हामीले बनाएका छौँ।
पर्वतका दलित समुदाय सानो लगानीबाट गाउँघरमै स्वरोजगार बनेका छन्। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, रोहोटे, पर्वत।